हामी अब म चाहिँ तेमालको जुन अहिले वृत्तचित्र चाहिँ बन्यो, यसको आज सार्वजनिक गर्ने अथवा पत्रकार सम्मेलन मार्फतबाट विश्वभरिबाट हेर्ने दर्शक श्रोता महानुभावहरूमा पुर्याउने जुन खालको जमर्को गरेर यो सारा मल्टिमिडिया प्रणालीले जुन एउटा तेमाल गाउँपालिकासँग समन्वय गरेर जुन खालको कार्य गर्यो, यो कार्यलाई हेर्ने भनेर यहाँ आएको थियो। मैले भन्ने भन्दा पनि अझ यो तेमालको ऐतिहासिकता, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, जातीय हिसाबले र सबै हिसाबले यसको आफ्नै खालको महत्त्व छ र यसको आफ्नै खालको मूल्य र मान्यता छ। त्यसलाई आज यो मिडिया मार्फत अथवा डिजिटल मार्फतबाट अथवा यो वृत्तचित्र मार्फतबाट विश्वभरिबाट तेमालसम्म आउन नसक्ने, त्यो पहुँच नबोकेका सम्पूर्ण तामाङ र विश्वभरि छरिएर रहेका नेपाली जनमा तेमालको इतिहासलाई पुर्याउनका निमित्त जुन खालको यो कार्य भएको छ, यो कार्यलाई प्रारम्भ गर्नको निमित्त पहिलो जनप्रतिनिधिको हिसाबले जसरी उहाँ प्रमुखज्यूले जसरी यो कार्यलाई चाहिँ आफूले जुन खालको बजेट छुट्याएर अथवा यो सारा मल्टिमिडियालाई दिएर जुन खालको कार्य गरिएको छ, यो लगभग उहाँको आफ्नै कार्यकालमा अझ यो बाहिर ल्याउन पाएको भए उहाँ अझ अति खुसी हुन्थ्यो होला। तर यो सबै चिजहरू यहाँसम्म आउँदाखेरि धेरै चाहिँ समस्याहरू त हुन्छ नै, त्यो समस्याको बावजुद पनि आज यो कार्यक्रममा हामी सहभागी भएका छौँ। यो सहभागी हुन पाउँदा मलाई एउटा खालको गर्वानुभूति भएको छ। मैले चाहिँ यहाँ चाहिँ हेर्ने भनेर आएको थियो, आज मैले यहाँ चाहिँ बोल्ने अवसर दिनुभयो। यो सारा मल्टिमिडियालाई म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। भने यहाँ पत्रकार मित्रहरू हुन्छ, साँच्चीकै यहाँहरूले तेमालको इतिहासलाई, तेमालको पहिचानलाई, तेमालको जुन खालको परिचयलाई विश्वभरि पुर्याउनका निमित्त यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि मलाई लागेको छ। त्यो भन्नु सँगसँगै यहाँहरूले हाम्रो समुदायमा प्रायः जस्तो यहाँ सबै तामाङ पत्रकार मित्रहरू हुनुहुन्छ, हाम्रो समुदायमा र हाम्रो समाजमा घटेका र भएका विषयवस्तुहरूलाई तपाईँहरूले सत्य तथ्यपूर्वक चाहिँ अझ बढी बाहिर ल्याउनुपर्छ र यस्ता चिजहरू, धेरै चिजहरू, ऐतिहासिकता कुराहरू, धार्मिकताका कुराहरू र हाम्रा धेरै हाम्रा जीवन र जगतसँग जोडिएका थुप्रै कुराहरू छन् र अन्य सामाजिक क्षेत्रमा भए गरेका राम्रा र नराम्रा, जनताका पक्षमा भएका र नभएका थुप्रै कुराहरू छन्। तर अन्ततगत म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तामाङ पत्रकार मित्रहरूलाई वास्तविक कुराहरू अथवा वास्तविक समस्याका कुराहरू, वास्तविक रूपमा हाम्रो समाजमा घटेका विषयवस्तुहरू, हाम्रो जातिमाथि, आफ्नो समुदायमाथि, आफ्नै समुदायसँग भएका विभिन्न संघ संस्थासँग आबद्ध भएका विषयवस्तुहरूलाई यहाँहरूले बाहिर ल्याउन सक्नु भएको छैन। किन हो? म आफैमा आश्चर्यचकित छु, किनकि मलाई लाग्थ्यो तामाङ समुदायका पत्रकारहरूले तामाङ समुदायभित्र भएका राम्रा र नराम्रा कुरोहरू, त्यहाँ घटेका घटनाहरूलाई तपाईँले जस्ताको तस्तै बाहिर ल्याउनुहुन्छ भन्ने हामीले लागेका थियौँ। तर त्यो अहिले सम्भव देखिएन र यहाँले गर्नुभएको छैन। किन आँट गर्नु भएन त्यो मलाई थाहा छैन। तर यदि तपाईँहरूले पत्रकारिताको मूल्य र मान्यता र पत्रकारिताको धर्मलाई तपाईँहरूले बिर्सनुहुन्न भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र धेरै चिजहरू अहिले पछिल्लो चरणमा तामाङ समुदायमा थुप्रै घटनाक्रमहरू घटिराखेको अवस्थामा यहाँले जुन घटनाहरूलाई बाहिर नल्याउने र चाहिँ राम्रा कुराहरूलाई र नराम्रा कुराहरूलाई पनि अझ अलिकति तपाईँहरूले तपाईँहरूको कलमलाई अलिक दर्बिलो ढङ्गले समात्नुपर्छ। कोही कसैको दबाबमा, कोही कसैको रुवाबमा र कोही कसैको ठुला र साना र कोही कसैले केही भन्ला कि र कोही संस्थाको होजेल पर्ला कि भन्ने भन्दा पनि वास्तविक कुरालाई बाहिर ल्याउन यहाँहरूले आँट गरिराख्नु भएको छैन। यो कुरा म यहाँहरूको बिचमा यो ध्यानाकर्षण गराउँदै म धेरै कुराहरू यहाँ राख्नुभन्दा पनि यो वृत्तचित्र हामीले सबैले अथवा विश्वभरिबाट तपाईँको मिडिया मार्फतबाट जो जो अहिले सामाजिक सञ्जालमा हुनुहुन्छ, यहाँले विश्वभरि रहेका सबै आम जनता बिचमा पुर्याउनका निमित्त सबैले सेयर गरेर सबैले चाहिँ यसको बारेमा हामीले सकारात्मक खालको र यहाँ भएका हरेक खालका गतिविधिहरूलाई सबै सामु पुर्याइदिनु हुनको निमित्त हार्दिक विनम्र अनुरोध गर्दै मेरो आफ्नो सानो छोटो भनाइलाई अन्त गर्छु। लासो फ्याफुल्ला।